नमस्कार सबैजनालाई। र सर्वप्रथम चाहिँ चलचित्र पत्रकार संघ नेपाललाई 26औं वार्षिक उत्सव भनौँ न यस्तो मजाले गरिराख्नु भएको छ, त्यसको लागि शुभकामना भन्न चाहन्छु। अब यहाँ सबैजना हुन्छ नि एउटा आफ्नो इन्डस्ट्रीबाट हुँदाखेरि र यहाँ इलाममा देख्दाखेरि मलाई आफै अचम्म लागिरहेछ। सम्बोधनको क्रमलाई म धेरै लामो नलम्बाइकन, किनकि सबैजना यहाँ मेरो अग्रज हुनुहुन्छ, कोही मेरो टिम हुनुहुन्छ, हामी धेरैपल्ट काम पनि गरिसकेका छौँ। त्यस कारणले गर्दाखेरि सम्बोधनको कुरालाई चाहिँ म छोट्याउँदै सबैजनालाई चाहिँ म इलामको चेली, इलामको छोरी भएको कारणले गर्दाखेरि चाहिँ एकमुष्ट रूपमा सबैजनालाई एकदमै स्वागत गर्न चाहन्छु मेरो गाउँमा, मेरो जिल्लामा, होइन। एकदम छुट्टै किसिमको एउटा अट्याचमेन्ट छ इलामसँग मेरो, किन भन्दाखेरि कस्तो संजोग भन्ने या के भन्ने होइन। मैले नृत्य निर्देशनमा पहिला टेक्दाखेरि जब मैले पहिलो गीत निर्देशन गर्न पाएँ एज अ नृत्य निर्देशक भनौँ न म्युजिक भिडियोमा, त्यति बेला पनि त्यो गीत थियो चियाबारीमा रिमिक्स है। सो चियाबारीमा भन्ने बित्तिकै इलाम आयो र त्यो गीत पनि यति धेरै राम्रो भयो, यति राम्रो चल्यो। त्यस कारणले गर्दाखेरि त्यो विभिन्न त्यसको पछाडि म्युजिक भिडियो गर्ने क्रमहरू बढ्दै गयो, बढ्दै गयो। त्यस पछाडि पहिलो चलचित्रको काम आयो मेरो एउटा साथी छ, र त्यो चलचित्रमा पनि एकदमै संजोगवश त्यहाँ पनि चियाको बोटेमा भन्ने सानो भनेर भनौँ न हाम्रो जुन गीत छ के यो माया हो भन्ने गीत छ, मेरो एउटा साथी छ भने पहिलो चलचित्र पनि सुटिङको लागि इलाम नै आइयो र त्यहाँ मेरो जुन टाइटल सङ थियो फिल्मको सबैभन्दा एकदम रुचाइएको गाना, र त्यो गानाभित्र पनि चियाबारीकै कुरा आयो। र सायद इलाम, चियाबारी र म यसमा धेरै किसिमको एउटा एकदम छुट्टै किसिमको एउटा फिलिङहरू लिएर हुन्छ नि, अघि माथि गाडी आउँदै गर्दा पनि किसिम अर्कै खाले फिलिङ्सहरू आइरहेको थियो र एकदमै खुसी।